दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। बुबाको हत्याको बदला लिने इरानका सर्वोच्च नेता मोक्ताहङको चेतावनी। पूर्णबहादुर खड्काले भने पार्टी 90% फुट्यो, हरियो रङमै चल्ने भयो बुलुबस, साउन 1 गते नै सेवा आरम्भ हुनेमा आशंका। किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता किन उठेन अहिलेसम्म, गणेश नेपालीको साप। विद्युतीय राहदानी छपाई प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले छलफल गर्ने। सुकुम्बासीलाई एउटै जोखिमबाट निकालेर अर्को जोखिममा धकेलियो आङदेवीको आरोप। हात्तीको आक्रमणबाट परेका परिवार मृतकलाई कृषि मन्त्रीले भेटिन्, सरकारले 5 लाख आर्थिक सहयोग गर्ने प्रतिबद्धता। राजधानीको प्यास मेटाउने सुन्दरी जलमा नै खानेपानीको अभाव। पूर्व स्वास्थ्य मन्त्री पौडेल भन्छन्, बोर्ड फेरेर मात्र औषधिमा सुशासन आउँदैन। श्रमिकलाई भारतीय विमानस्थलबाट उडाउने 151 मेन पावरमाथि कारबाहीको दायरा। विमानस्थलमै कार्यक्रम गर्न खोजेपछि दुर्गा प्रसाईलाई प्रहरीले पुर्यायो घर। सुकुम्बासी व्यवस्थापनको मागसहित माइती घरमा प्रदर्शन। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। विमानस्थलमै कार्यक्रम गर्न खोजेपछि दुर्गा प्रसाईलाई प्रहरीले पुर्यायो घर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गर्न खोजेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नियन्त्रणमा लिएर प्रहरीले घर पुर्याएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार प्रसाईले विमानस्थलमै कार्यक्रम गर्न लागेका थिए। निषेधित क्षेत्रभित्र कार्यक्रम गर्न खोजेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर भक्तपुर स्थित उनको घरमा पुर्याइएको हो। उनले गणेश नेपालीको न्यायका लागि भन्दै विमानस्थलमै विशेष सम्बोधन गर्न लागेका थिए। सुकुम्बासी व्यवस्थापनको मागसहित माइती घरमा प्रदर्शन। सुकुम्बासीको उचित व्यवस्थापनको मागसहित काठमाडौँको माइती घरमा आज प्रदर्शन गरिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले आयोजनामा सरकारवालाहरू र सुकुम्बासीहरूको प्रदर्शन गरेका हुन्। उनीहरूको सरकारले सुकुम्बासीको व्यवस्थापन नगरेको आरोप लगाएका छन्। त्यस्तै केही व्यक्तिहरूलाई पक्राउ गरेको विषयमा पनि विरोध भएको छ। पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्न उनीहरूले माग समेत गरेका छन्। सुकुम्बासीलाई एउटा जोखिमबाट निकालेर अर्को जोखिममा धकेलिएको आङदेवीको आरोप। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै गम्भीर आपत्ति जनाएका छन्। उनले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन सरकारले गरेको सार्वजनिक प्रतिबद्धताप्रति प्रश्न समेत उठाएका छन्। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झन्छु। ज्यान जोखिममा रही असुरक्षित स्थान बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गरिनेछ। उनले भनेका थिए, आज म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, त्यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईँले बाचा गरेको सुरक्षित र व्यवस्थित भयावहको व्यवस्था? उनका अनुसार जोखिमबाट जोगिने नाममा विस्थापित गरिएका सुकुम्बासी नागरिकहरूलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा नै डुबान परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को जोखिम भयावह जोखिममा धकेलेको समेत उनले आरोप लगाएका छन्। सुरक्षित आश्रयको आश्वासन अनुसार पनि त्यस्तै रहेको छ। यहाँ कुनै सुरक्षा छैन, खास बाँस कपास केही पनि दिएको छैन, खानको समेत त्यहाँ तमिम मिलेको छैन। सुरक्षित आश्रयको आश्वासन पाएपछि सुकुम्बासी नागरिक आज फेरि भोक, पानी, हिलो अभाव र असुरक्षा बीच पीडादायी जीवन बिताउन बाध्य भएको आङदेवीको भनाइ छ। उनले यसलाई सुकुम्बासी नागरिकसँग गरिएको सार्वजनिक प्रतिबद्धता पूरा गर्न नसकेको राज्यको गैर जिम्मेवारी, संवेदनशीलहीनता र असफल शासनको उज्जवलता उदाहरण भएको समेत जानकारी दिएका छन्। आङदेवीले सरकारको प्रश्न उठाउने अधिकार समेत निषेध गर्न खोजेको भन्दै आपत्ति समेत जनाएका छन्। अझ झन दुःख र लज्जास्पद कुरा यही हो, होल्डिङ सेन्टरमा पुगेका पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाफ माग्न खोज्ने युवाहरू मादिवा अन्सारी लगायतका बलपूर्वक नियन्त्रणमा लिएको र सोधपुछ गर्न समेत नदिएको, लोकतन्त्रमा यस्तो गर्न नपाइने भन्दै उनले यस्तो बताएका छन्। छोटो समयमै घेराबन्दीमा बालेन सरकार, नागरिकको तीव्र आशा र बढ्दो असन्तुष्टिको टकराव। गत फागुन 21 को सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै दुई तिहाईको भारी बहुमतसहित सशक्तिमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारले आफ्नो कार्यकालको महत्त्वपूर्ण सुरुवाती चरणमा पार गरेको छ। निर्वाचन लगत्तै गत चैत 13 गते रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले नेतृत्वमा गठित एकल बहुमतको यस सरकारले जनतामा ठूलो उत्साह र अपेक्षा जागेको थियो। चुनाव प्रचारका क्रममा सार्वजनिक गरिएको महत्वाकांक्षी बाचापत्र र सुशासनका प्रतिबद्धताहरूका कारण नागरिकले यस सरकारबाट आमूल परिवर्तनको आशा राखेका थिए। सरकारले यस अवधिमा पुराना राजनीतिक र विकृतिहरूलाई तोड्न र प्रशासनिक सुधारका सवालमा केही साहसिक कदमहरू चाले पनि जनजीविकाका आधारभूत मुद्दा, बजार नियन्त्रण र आफ्ना पार्टीभित्रको बढ्दो आन्तरिक विरोधका कारण सरकारमाथि प्रश्न उठ्ने क्रम तीव्र बनेको छ। सरकारको यस अवधिमा कार्यकालको विश्लेषण गर्दा केही दूरगामी र सकारात्मक प्रयासहरू स्पष्ट रूपमा देखिएका छन्। विगतका प्रधानमन्त्रीहरू र मन्त्रीहरू झैँ सार्वजनिक योजनाहरूको उद्घाटन गर्ने, रिबन काट्ने, शिलान्यास गर्ने तथा राजनीतिक कार्यकर्ता भेटघाटमा समय बर्बाद गर्ने परम्परालाई बालेन सरकार नेतृत्वले सरकारले पूर्ण रूपमा बन्देज लगाएको छ। प्रशासनिक क्षेत्रमा लामो समयदेखि जडकिएको राजनीतिक भावभण्डा र व्यथितिलाई रोक्न कर्मचारीहरूको ट्रेड युनियन खारेज गर्नु, विश्वविद्यालयहरूमा दलीय राजनीति गर्ने विद्यार्थी संगठनहरूमाथि बन्देज लगाउनु र राजनीतिक नियुक्तिहरू खारेज गर्नुलाई आम नागरिकले निकै सकारात्मक रूपमा लिएका छन्। सुशासन र प्रतिबद्धता रूपमा स्थापनाका लागि चालिएका यी कदमहरूले राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउन केही मद्दत गरे पनि सरकारको कार्यशैली बिस्तारै बिस्तारै विधानायकवाद र कठोर बन्दै गएको आरोप समेत लाग्न थालेको छ। सुशासनका क्षेत्रमा सरकारका काम सुरुवात गरे पनि जनजीविका र दैनिक उपभोग्य सवालमा भने सरकार नराम्रोसँग चुकेको छ। बजार अनुगमनका लागि परम्परागत रूपमा निर्देशन दिने बाहेक उपभोक्ताले राहत पाउने गरी कुनै प्रभावकारी काम हुन सकेको छैन। उदाहरणका लागि देशका विभिन्न 11 जिल्लामा बर्ड फ्लूको संक्रमण फैलिएपछि बजारमा खसीको मासुको भाव वात्तै बढ्यो, तर यही मौका छोपेर व्यापारीहरूले प्रति केजी 1400 रुपियाँ पर्ने मासुको मूल्य बढाएर 1800 रुपियाँसम्म पुर्याउँदा पनि सरकारी निकायहरू मौन बसेको देख्न सकिन्छ। कृषकहरूले विगतमा जस्तै यसपटक पनि समस्या मलखाद पाउन सकिरहेका छैनन् भने देशमा दिन दौडाहा हुने हिंसा, लुटपाट र आत्मदाहका घटनाहरूले शान्ति सुरक्षाको अवस्था झनै कमजोर बन्दै गएको देखाउँछ। सुरुवाती दिनमा सरकारप्रति सकारात्मक रहेका नागरिकहरूमा अहिले तीव्र निराशा र गुनासो बढ्न थालेको छ। बाहिर दबाव मात्र होइन, सरकार गठन भएपछि सत्तारूढ दल रासपा भित्रको आन्तरिक अन्तर्विरोधका संकेतहरू समेत सतहमा आएका छन्। गत असारमा चितवनमा सम्पन्न प्रथम महाधिवेशनले अनुमोदन गरेको संशोधित विधानमा सभापतिको निर्देशन पालना नगरी संसदीय दलको नेता पदमुक्त हुने व्यवस्था राखिए पनि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहको समूह बीच दूरी बढ्न थालेको चर्चा चुलिएको छ। प्रधानमन्त्रीको सचिवालयले अन्तर मन्त्रालयमा अनावश्यक निगरानी राख्न खोजेको र पार्टी नीति विपरीत सुकुम्बासी बस्तीमा डोजर चलाएको भन्दै स्वयं रासपाकै सांसदहरूले सदनमा सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाएका छन्। रासपा सचेतक क्रान्ति शिखा धितालले सुकुम्बासी व्यवस्थापन सरकार असफल भएको टिप्पणी गरेकी छन्। जेनजी आन्दोलनका अगुवा एवं सांसद पुरुषोत्तम यादवले लागु औषधको दलदलमा युवाहरू फस्दा पनि सरकार निदाइसकेको आरोप लगाएका छन्। सांसद अमरीश कुमार सिंहले समेत सदनमा सरकारको कार्यशैलीप्रति कडा आक्रोश व्यक्त गरेका छन्, जसले शक्तिशाली बहुमतको सरकारभित्रै गहिरो द्वन्द्व हुन थालेको पुष्टि गर्दछ। विभिन्न अनिल राजनीतिक दलहरूको आलोचना र आन्तरिक विवादका बीच सरकारले अब आफ्नो प्राथमिकतालाई स्पष्ट रूपमा परिमार्जन गर्नुपर्ने चुनौती देखिएको छ। सुशासनका कुरा गरिरहँदा गरी खाने आम नागरिक, सुकुम्बासी र साना व्यवसायमाथि राज्यका निकायहरूले गर्ने कठोर व्यवहारमा सुधार ल्याउनु पहिलो प्राथमिकता हुनुपर्छ। सरकारले राजनीति र प्रशासनिक शुद्धिकरणका कामलाई निरन्तरता दिँदै गर्दा बजारको मूल्यवृद्धि नियन्त्रण, मलखादको सहज आपूर्ति, युवाहरूमा बढ्दो लागु औषधको समस्या र शान्ति सुरक्षाको प्रत्याभूत जस्ता जनसरकारका विषयलाई केन्द्रितमा राख्नु पर्दछ, अर्थात् केन्द्रमा राख्नु पर्दछ। जनतालाई भरम होइन, परिणाममुखी भरोसा दिनका लागि प्रधानमन्त्रीले आफ्नो सचिवालयको कार्यशैली सच्याउँदै पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई संवादतर्फ हल गरेर सञ्चार रणनीतिमा लैजानु पर्दछ, नियतशीलतामा अब जानु पर्दछ। सरकार आफ्नो कठोरतामा होइन, अब सरकार जनताको आश भरोसामा काम गर्नु पर्दछ। प्रणालीगत असफलता र चरम आर्थिक मन्दीकै बीच समाजमा भयावह निराशाको पेरेजु पलाएको छ, जसको पछिल्लो उदाहरण बनेका छन् गणेश नेपाली। राज्य संयन्त्र र नीतिगत सेटिङबाट पाहिला पाहिलामा बेहोर्नु पर्ने शास्ति, साना व्यवसायीले बजारमा आफ्नो धनको मूल्य नपाउने अवस्था र ऋणको चर्को दलदलबाट सिर्जना भएको निराशाका कारण गणेश नेपालीले गरेको आत्मदाहको घटनाको साधु देशलाई नै ध्वस्त बनाएको छ, अर्थात् विध्वंस बनाएको छ। इमान्दारिताका साथ गरी खाने मानिसहरू यसरी चरम कदम चाल्न बाध्य हुनुले सानालाई ऐन ठुलालाई चैन भन्ने परम्परागत भाषालाई यो नयाँ सरकारले पनि तोड्न नसकेको पुष्टि गर्छ। बजारमा छाएको चरम आर्थिक मन्दीका बेला साना व्यवसायलाई राहत र प्रोत्साहन दिनुको सट्टा राज्यका निकायहरूले झन्झटिलो प्रक्रिया र प्रशासनिक शास्ति थपिदिँदै भूतहीका अर्थात् भुइँ तहका नागरिकमा राज्य मेरो होइन भन्ने भावना बलियो हुँदै गएको छ, जसले मानिसलाई चरम मानसिक तनाव र आत्महत्यासम्मको बाटोतर्फ धकेलेको छ। पूर्णबहादुर खड्काले भने पार्टी 90% फुटिसक्यो। नेपाली काङ्ग्रेस विभाजनको ढिलमा पुगेको छ। नियमित महाधिवेशन र पक्षधर र नेता दय पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले आफ्नो अडान कायमै राखेका र संस्थापनले कुनै प्रतिक्रिया नजनाउँदा दुई समूह मिल्ने छाँटकाट देखिएको छैन। पार्टीको आन्तरिक विवाद मिलाएर लैजाने विषयमा नियमित महाधिवेशन पक्ष लचक देखिएको छ, तर नेतृत्वले कुनै प्रतिक्रिया नदिँदै उनीहरू निराश बन्न थालिसकेका छन्। नियमित महाधिवेशन पक्षधर नेता मिन बहादुर विश्वकर्माले पार्टी विभाजनको नजिक पुगिसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। दाई पूर्णबहादुर खड्कासँग मेरो भर्खरै टेलिफोन सम्पर्क भएको थियो। संस्थापन पक्षका कोहीसँग पनि भेटवार्ता नभएको उहाँले बताउनु भएको छ। 90% पार्टी विभाजनको रेखामा जाने भयो, उनले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। पूर्व कार्यवाह सभापति खड्कालाई उद्धत गर्दै उनले अगाडि भने, म त यसरी विभाजन गरेर पार्टी बनाउँदिन, सञ्चार माध्यमहरूलाई पनि त्यही भनिदिनुहोस्, पार्टी बनिहाल्यो भने म त्यो पार्टीमा हुँदिन, सक्दो कोसिस गर्छु मिलाउने नै हो र तर मिल्ने हो, मिलेन भने के गर्ने त। विराटनगर पुगेर कोइरालालाई भेटे महतले। संस्थापन इतर समूहबाट बीपी स्मृति दिवसको कार्यक्रम तयारीको जिम्मा पाएका डाक्टर प्रकाशन महतले विराटनगर पुगेर डाक्टर शेखर कोइरालासँग भेट गरेका छन्। शनिबार असार 27 गते विराटनगर स्थित कोइराला निवासमा दुई नेताबीच भेटवार्ता भएको शेखरका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका हुन्। डाक्टर साहब शेखर कोइराला विराटनगरमा हुनुहुन्छ, म काठमाडौँमा छु। ठ्याक्कै छलफलको विषयमा त्यही बारेमा मलाई पनि खासै जानकारी छैन, थपलियाले भने, तर बीपी स्मृति दिवसको तयारीका विषयमा दुवै नेता बीच छलफल भएको हुन सक्छ। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले डाक्टर कोइरालासँग केही दिन अघि भेटवार्ता गर्दा विवाद मिलाउन यही असार 25 गतेसम्मको समय दिएका थिए। असार 28 भइसक्दा पनि संस्थापन पक्षले यसबारे कुनै प्रतिक्रिया नजनाएको उनको भनाइ छ। थपलियाले भने, यसपछि केही भएको छैन, अब आगामी रणनीति तय गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। साउनभित्र राष्ट्रिय भेलाको तयारी। काङ्ग्रेस इतर पक्ष र इतर पक्षले आउँदो साउनभित्रै राष्ट्रिय भेला गर्ने तयारी गरेको छ। पार्टीको आन्तरिक विवादका विषयमा मिलन बिन्दुको पर्खाइमा रहेको इतर पक्षले साउन 6 गते राष्ट्रिय भेलाको टुङ्गो लगाउने तयारी गरेको छ। साउन 6 गते बीपी स्मृति दिवस मनाउने तयारी गरिरहेको छ। 6 गते नै हामी राष्ट्रिय भेलाको मिति तय गर्ने पक्षमा छौँ। नेता वीरेन्द्र निधिले भने, साउनभित्रै राष्ट्रिय भेला गर्ने तयारीमा छौँ। यसको जेठ 16 गते काङ्ग्रेस उपसभापति शर्माले मिलेर अघि बढ्न भन्दै इतर समूहहरूसँग एउटा प्रस्ताव पठाएका थिए। त्यो गुपचुप थियो, तर इतर समूहहरूले उनको प्रस्तावमा केही प्रतिक्रिया नजनाएपछि आफैले जेठ 31 गते प्रस्ताव सार्वजनिक गरेका थिए। त्यसपछि नेता डाक्टर कोइरालाले नेतृत्व समक्ष 5 बुँदे प्रस्ताव पठाएका थिए। पूर्व कार्यवाह सभापति खड्काले पनि 8 बुँदे प्रस्ताव पठाए। त्यस यता संस्थापकले कुनै प्रतिक्रिया नजनाएको नेताहरूको गुनासो छ। यही असार 22 देखि 24 गतेसम्म बसेको इतर समूहहरूको बैठक धारणा राख्ने अधिकांश नेता कार्यकर्ताले समेत वैकल्पिक मार्गतर्फ अघि बढ्न शीर्ष नेताहरूलाई सुझाव दिएका थिए। अबको रोडम्याप तय गर्न पनि शीर्ष नेताहरू नै जिम्मा लिएको छ। अर्थात् उनीहरू अब पार्टी फुटाउनेतर्फ लागिरहेको पनि पक्ष विपक्षहरूले काम गरिसकेका छन्, भनिसकेका छन्। पार्टी फुट्ने 90% चान्चुनमा पुगेको छ। किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता।
सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेका राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषय समावेश छ, जसको बुँदा नम्बर 2 मा कृषि पेसाको सम्मान र आत्मनिर्भरताको विषय छ, जसमा भनिएको छ योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराउने जानकारी दिएको छ। बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएको यतादेखि नै 13 चैतमा शासकीय सुधार सम्बन्धी ऐन 100 कार्यसूची जारी गरिएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलहरूका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धताहरूलाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको हो। राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका कतिपय विषय आगामी आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भइसकेको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका विषयहरूलाई भविष्यमा सुधार गर्ने एजेन्डासँग आबद्ध गर्दै लैजाने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। यही असार 18 गते मन्त्री परिषदबाट स्वीकृत राष्ट्रिय प्रतिबद्धता प्राथमिकताका साथ कृषिको विषय उल्लेख गरिएको छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गर्ने भनिएको छ। कृषि आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गर्ने योजना सरकारले प्रतिबद्ध गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार कृषि उद्यम तथा उद्योगलाई विशेष प्राथमिकता दिई कर छुट, भन्सार सहुलियता तथा लगानी प्रोत्साहनका उपाय अब्बहरू सबैमा सरकारले छुट दिनेछ। भू उपभोग योजनाको पुनरावलोकन गरी बाँझो कृषि जग्गाको उपभोग सहित चक्लाबन्दी तथा जग्गा एकीकरण कार्यक्रम सञ्चालन गरिनेछ। कृषि नै प्रमुख पेसा र कर्म हो भन्ने मनोवैज्ञानिक विकास गरी यसलाई सम्मानजनक र सुरक्षित बनाउन किसान क्रेडिट कार्ड, बिमा र सहुलियता ऋण उपलब्ध गराइने प्रतिबद्धता सरकारले जनाएको छ। भूमिहीन साना किसान र सीमान्तकृत वर्गको संरक्षणका साथै साना किसानलाई कृषि उपजमा आर्थिक अनुदान प्रदान गर्ने बालेन्द्र सरकारले योजना ल्याएको छ। अस्पताल फार्मेसीको बोर्ड फेरेर मात्र स्वास्थ्य क्षेत्रमा सुधार हुँदैन, पूर्व मन्त्री प्रदीप पौडेल। नेपाली कांग्रेसका महामन्त्री तथा पूर्व स्वास्थ्य मन्त्री जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको सुधारका लागि केवल सतही कामले नपुग्ने भन्दै गम्भीर ध्यान आकर्षण गराएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व मन्त्री पौडेलले अस्पतालहरूको फार्मेसी बोर्ड परिवर्तन गर्दैमा नागरिकले सहज स्वास्थ्य सेवा सुलभ मूल्यमा औषधि पाउने अवस्था सिर्जना नहुने स्पष्ट पारेका छन्। उनले स्वास्थ्य क्षेत्रको वास्तविक रूपान्तरणका लागि दीर्घकालीन योजना, स्पष्ट नीति र नागरिकले प्रत्यक्ष राहत महसुस गर्न सक्ने व्यावसायिक समाधानको खाँचो रहेको बताएका छन्। पौडेलले आफू स्वास्थ्य मन्त्रालयको जिम्मेवारीमा रहँदा स्वास्थ्य सेवालाई थप व्यवस्थित र नागरिक मैत्री बनाउन अघि बढाइएका योजनाहरूको स्मरण गरेका छन्। उनका अनुसार त्यति बेला देशभर औषधि आपूर्ति प्रणालीलाई प्रभावकारी बनाउन केन्द्रीय स्तरमा बोलपत्र आह्वान गर्ने र स्थानीय स्तरमा खरिद गर्ने व्यक्ति स्थित प्रणाली लागू गर्ने तयारी गरिएको थियो। साथै औषधि सामान मूल्य कायम गर्न र सर्वसुलभ पहुँच स्थापित गर्न विज्ञहरूको टोली मार्फत जेनेरिक औषधि मूल्य निर्धारण गर्ने तथा मूल्य समायोजन सम्बन्धी नीति व्यवस्थाको प्रतिवेदन तयार पारिएको उनले जानकारी दिएका छन्। त्यसै गरी औषधि, स्वास्थ्य सामग्री, कस्मेटिक र औषधिजन्य गुण भएका खाद्य पोषण सामग्रीहरूको नियमन तथा व्यवस्थापनका लागि नयाँ विधेयक र औषधिको स्वच्छ मूल्य निर्धारण गर्ने निर्देशनका तयारी गरिएको आवश्यक रहेको रायका लागि सम्बन्धित मन्त्रालयहरूमा पठाइएको पनि उल्लेख गरिएको छ। पौडेल त्यतिबेला नीतिगत सुधारका लागि बलियो आधार तयार गरिएको भए पनि बदलिएको राजनीतिक परिस्थितिका कारण महत्त्वपूर्ण कार्यहरूले अपेक्षित गति लिन नसकेको गुनासो समेत गरेका छन्। मिटर ब्याज विरुद्धको पैदल यात्रा चौथो दिनमा प्रवेश, लालबन्दीबाट काठमाडौँतर्फ अघि बढे।
जनकपुरबाट असार 25बाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च आज चौथो दिनमा लालबन्दीबाट अघि बढेको छ। राज्यलाई बुझाउन र आफ्ना हक अधिकार स्थापना गर्न उद्यमी तथा पीडितहरूले बोकेको यो यात्रा काठमाडौँ नपुगी रोकिने छैन भनी क्रमिक रूपमा अघि बढिरहेको आयोजकहरूले जानकारी दिएका छन्। न्याय खोजीमा निस्किएका सयौं सहभागीहरूले चुपचाप तमसुक कार्ड र अधिकार कार्ड काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर मार्चमा सहभागी भएका छन् भने उनीहरू प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्। आयोजकहरूको भनाइ अनुसार सरकारले 4 पटक सहमति दिए पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले दबाव बढाउन फेरि काठमाडौँ आएका हुन्। उनीहरू करिब एक साताभित्र काठमाडौँ आइपुग्नेछन्। मार्कीचोक भरतपुरमा 220 केभी प्रसारण लाइन सञ्चालन, टिपिङको समस्या हट्ने। ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठको विशेष सक्रियतामा मार्चीको भरतपुर 220 केभी प्रसारण लाइनबाट विद्युत प्रवाह सुरु भएको छ। ऊर्जा मन्त्रालयका अनुसार मन्त्री श्रेष्ठको प्रत्यक्ष उपस्थिति र पहल कदमीमा शनिबार दिउँसो 3 बजेतिर उक्त प्रसारण लाइनमा व्यावसायिक रूपमा विद्युत प्रवाह चार्ज सुरु भएको छ। लामो समयदेखि अवरुद्ध रहेको यस प्रसारण लाइन सञ्चालनका लागि मन्त्री श्रेष्ठ आफै कार्यक्षेत्र फिल्डमा खटिएका स्थानीय पालिकाका जनप्रतिनिधि तथा स्थानीय बासिन्दाहरूसँग प्रत्यक्ष संवाद गरी समस्या समाधानको पहल गरिएको थियो। तनहुँको मार्की चोक स्थित न्यू मर्स्याङदी सबस्टेसनदेखि चितवनको आँपटारी स्थित न्यू भरतपुर सबस्टेसनसम्मको यस 220 केभी डबल सर्टिङ प्रसारण लाइन सञ्चालनमा आएसँगै अब चितवन, हेटौडा, बुटवल हुँदै कोहलपुरसम्मका नागरिकका लागि विद्युत सेवा प्रवाह सहज र गुणस्तरीय हुने विश्वास लिएको छ। प्रसारण लाइन उद्घाटनका अवसरमा मन्त्री श्रेष्ठले यस महत्त्वपूर्ण उपलब्धिले क्षेत्रीय विद्युतीय प्रसारण र प्रसारणहरूमा सब सन्तुलित, भरपर्दो र प्रभावकारी बनाउने उल्लेख गरेका छन्। उनले उपभोक्ताहरूले भोग्दै आएको टिपिङ तथा झ्याप झ्याप बत्ती जाने समस्या न्यूनीकरण यो आयोजनाले महत्त्वपूर्ण योगदान पुर्याउने प्रष्ट पारेका छन्। विशेष गरी वर्षायामको समयमा यस क्षेत्रका निजी क्षेत्रद्वारा सञ्चालित जलविद्युत आयोजनाहरूले उत्पादन गरेको सम्पूर्ण विद्युतलाई सहज रूपमा भरतपुर हुँदै राष्ट्रिय प्रसारण लाइनमा जोड्ने ठूलो सहयोग पुग्नेछ। यसअघि प्रसारण लाइनको अभावको कम क्षमतामा मात्रै पावर हाउस सञ्चालन गर्नुपर्ने उत्पादकहरूको बाध्यता समेत अब सदाका लागि अन्त्य हुने मन्त्री श्रेष्ठको भनाइ छ। निजी क्षेत्र र सरकार बीचको सफल सहकार्यका कारण हालसम्म पूर्ण उपयोग हुन नसकेको स्वच्छ ऊर्जा अब राष्ट्रिय प्रणालीमा थप प्रभावकारी रूपमा समाहित हुने मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठ यस कदमलाई नेपालको ऊर्जा आत्मनिर्भर र समृद्धिको यात्रामा अर्को एक ऐतिहासिक तथा महत्त्वपूर्ण कोशे ढुङ्गाको रूपमा व्याख्या गरेका छन्। सर्वोच्चको अन्तरिम आदेशपछि सम्पत्ति छानबिन आयोगले काम गर्न पाउला। हो, बालेन शाह नेतृत्वको सरकार बने लगतै गठन भएको सम्पत्ति जाँचबुझ आयोगले सम्पत्ति विवरण सङ्कलनको काम अन्तिम चरणमा पुर्याउँदै सर्वोच्च अदालतले काम रोक्नु भनी अन्तरिम आदेश दिएको थियो। भ्रष्टाचारको अनुसन्धान गर्ने अख्तियार छँदा छँदै समानान्तर प्रकृतिका अर्को निकाय गठन गर्न मिल्ने कि नमिल्ने अनि सर्वोच्च अदालतको पूर्व न्यायाधीश द्वयले आयोगको अध्यक्षतामा नियुक्ति लिन संविधान र कानुन अनुकूल हुने वा नहुने भन्ने प्रश्न गम्भीर एवं जटिल संवैधानिक र कानुनी प्रश्नमा रूपान्तरित भएको छ। सर्वोच्चले शुक्रबार जारी गरेको आदेश त्यसमा उल्लेखित प्रश्न र विगतका नजिरहरू अनि आदेशका बारेमा देखिएका अन्यललाई समेटेर न्युज नेपाल टिभीसँग हामीले केही कुराकानी गरेका छौँ। सम्पत्ति जाँचबुझबारे सर्वोच्च अदालतले शुक्रबार के आदेश दिएको हो? गत चैतमा दोस्रो साता बालेन शाहको नेतृत्वमा बनेको सरकारले जाँचबुझ आयोग ऐन 2026 अनुसार सम्पत्ति छानबिन आयोग गठन गरेको हो। उक्त आयोगको 2048 सालपछि सार्वजनिक पदमा बसेका र सहसचिव स्तर वा त्योभन्दा माथिका बहालवाला र पूर्व सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कार्यदेश पाएको छ। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि अनुसन्धान र अभियोजन गर्ने संवैधानिक अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै त्यसको क्षेत्राधिकार नै अतिक्रमण हुने गरी अर्को समान्तकर आयोग गठन गरेको भन्दै अधिवक्ता डाक्टर प्रेमराज सिलिवाल र मानबहादुर लामिछानेले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दर्ता गराएका थिए। सर्वोच्च अदालतले शुक्रबार रिट निवेदनको अन्तिम टुङ्गो नलाग्दासम्म सम्पत्ति जाँच छानबिन आयोगको काम यथास्थिति राख्न भनी अन्तरिम आदेश दिएको हो। न्यायाधीशहरू टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले आन्तरिक आदेशमा तीनवटा काम नगर्नु भनेको थियो। पहिलो, कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु। दोस्रो, पेश हुन लागेको सम्पत्ति विवरणमा छानबिन गर्ने काम यथास्थितिमा राख्नु भनेको छ भने तेस्रो, कसैमाथि पनि कुनै किसिमको कानुनी कारबाही वा का लागि सिफारिस नगर्न नगराउन भनेको छ। छानबिन आयोगका नाममा समेत जारी भएको अन्तरिम आदेशमा सर्वोच्च अदालतले कसैलाई र कसैमाथि भन्ने शब्दलाई बारम्बार प्रयोग गरेको छ, किनभने यसलाई हटाउनु पर्ने बताएको छ। सर्वोच्च अदालतले किन अन्तरिम आदेश जारी गरेको हो? अन्तरिम आदेश जारी हुनुका आधारहरू के हुन् त? नेपालको संविधानको धारा 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था छ। यही धाराको उपधारा 1मा संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी र अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीमाथि अख्तियारले भ्रष्टाचार अनुसन्धान गर्न नसक्ने उल्लेख छ। विशेष व्यवस्था अनुसार महाअभियोग लाग्ने सर्वोच्च अदालतका न्यायाधीशद्वय न्याय परिषदबाट पदमुक्त हुने उच्च र जिल्ला अदालतका न्यायाधीशहरू नै अब आउनेछन् भन्नेमा पनि प्रश्न देखिएको छ। तसर्थ के होला?